एकादशी कुन दिनलाई मान्ने त? तुलसीको बीज कुन दिन छर्ने? धेरैजनामा यो विषयमा अन्यल छाएको रहेछ। 2082 साल ज्येष्ठ 23 र 24 गते दुई दिन नै भित्तेपात्रोमा एकादशी लेखिएको छ। त्यसैले धेरैजनालाई अन्यल भएको रहेछ। र त एकादशी व्रत बस्ने तथा तुलसीको दल राख्ने 23 गते हो कि 24 गते हो गुरु भनेर धेरैजनाले सोध्नु भएको छ। अनि कतिपयले त पञ्चाङ्ग पात्रमा हेर्दा 23 गते एकादशी अहोरात्र लेखिएको छ, तर व्रत बस्ने तुलसी दल राख्ने 24 गते लेखिएको छ, किन यस्तो भयो भनेर पनि सोध्नु भएको छ। एकादशी व्रत त एकादशी तिथि दिनभरि पनि रातभरि पनि अथवा अहोरात्र भएको दिन 23 गते मान्नुपर्ने होइन र भनेर पनि सोध्नु भएको छ। सबैको जिज्ञासा मेट्ने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। तपाईहरूले भनेकै जस्तै सिधा हिसाबमा एकादशी तिथि धेरै भएको दिन पो एकादशी व्रत लिने हो, थोरै समय भएको दिन लिएको व्रतको फल कसरी मिल्ला त भन्ने जस्ता जिज्ञासा उठ्नु पनि एक हिसाबमा ठिकै हो। तर हामी शास्त्रको नियम अनुसार चल्नुपर्छ। शास्त्रको नियम विपरीत गरिएको कर्म निष्फल हुन जान्छ। त्यसैले यस्ता खालका अन्यल मेटाउनको लागि दुई दिन एकादशी परेका अवस्थामा गर्ग संहिताले प्रष्ट रूपमा यसो भनेका छन्। दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीं समुपोषयेत। अर्थात् भन्न खोजेको के हो भने एकादशी व्रत कुन दिन बस्ने भन्नको लागि दशमी तिथिलाई पनि हेर्नुपर्छ, अर्थात् अघिल्लो दिनलाई पनि हेर्नुपर्छ। यदि दशमी तिथि 55 घडीभन्दा बढी भएमा द्वादशीले स्पर्श गरेको दिन एकादशी व्रत गर्नुपर्छ, अर्थात् पर्सीपल्टलाई मान्नुपर्छ। यसको मतलब 55 घडीभन्दा कम भएमा अघिल्लो दिन नै दशमीले छोएको दिनलाई नै एकादशी मान्नुपर्छ, अर्थात् भोलिपल्टलाई नै मान्नुपर्छ। अब 22 गते के छ त भन्दा 56 घडी 2 पला दशमी रहेको छ, अर्थात् 55 घडीभन्दा बढी छ। त्यसैले शास्त्रानुसार द्वादशीले युक्त भएको 2082 साल जेठ 24 गते शनिबार नै निर्जला एकादशीको व्रत लिने र तुलसीको दल राख्ने कर्म गर्नुपर्छ। यसैगरी पुराणमा पनि यसो भनिएको छ, अरुणोदय कालमा जुन तिथि छ